हेलो गाइस, अहिले 6:40 भयो बनारसमा। हामी नुहाएर रेडी हुँदैछौँ सबैजना। हामी चाहिँ रेडी भइसकेको
दुईवटा बजेमा एउटा चाहिँ कुनै बेला लाग्छ, त्यो दाँतले टोकेर अलिकति।
यो चाहिँ मेरो कुर्ता, अहिले लगाएपछि चाहिँ कस्तो छ थाहा हुन्छ।
उमा।
Okay guys, ready ready ready.
Hindi बोल्दै आओ।
अँ।
हाँ? लोग कहाँ, नेपाल से हैं?
हाँ, हम नेपाल से। अटर बटर हिंदी बोल रहे।
हाँ, वो तो समझ जाता है। नहीं, ठीक है, वो अच्छा बोल रहे हैं इतना अरे कुछ लोग तो हैं कि एकदम ही बोल समझते ही नहीं है।
हम लोग को आता है नेपाली। नेपाली पपुलेसन धेरै छ।
हाँ,
हामी बसेको ठाउँमा। नेपाली होइन, मन्दिर पनि छ। घाटनिर।
एउटा पण्डाको पण्डालाई त्यो टुरिस्ट गाइड होस्, हाम्रो चाहिँ कतिखेर खोजेर कहाँदेखि आइस त, हाम्रो एरियामा हाम्रो होल्ड हुन्छ भन्यो।
नंबर ले लीजिएगा, फोन करिएगा।
मैले घाट पनि देखेँ अगाडि, हेर्नुहोस् है सबैजना। ओके, म बनारस पुगेँ फाइनली गाइज है। पछाडि चाहिँ यहाँ मेरो गङ्गा नदी छ। गङ्गा एकदम राम्रो देखेको छ। अहिले मान्छेहरू एकदम धेरै बोटिङ गरिराखेका रहेछन् होइन। धेरै एकदम बजार पनि रहेछ यहाँ पछाडि। सबैजना सपिङ गर्दै होइसिन्छ, हाम्रो आफ्नै मान्छेहरू पनि। फ्रेस बिहान बिहान आउनु पाएँ, खुसी लाग्यो। गङ्गा पनि आउनु पाइयो। हिजो चाहिँ एकदम सिचुएसन गाह्रो थियो, हामी आउँछौँ आउँदैनौँ हामीलाई स्योर थिएन। आज चाहिँ हामी फाइनली आइपुग्यौँ। पछाडि घरहरू पनि एकदम राम्रो। यो फोटोहरूमा मैले इन्टरनेटमा देखाए जस्तो मात्र देखायो, तर यस्तै यस्तै देखिँदो रहेछ। एकदम राम्रो रहेछ घाट पनि।
स्नान पारी गर्ने हो भनेको।
बिस्तारै होइन, ढोक्न आँटे।
हेलो।
बोटमा चढेर चाहिँ हामी स्नान गर्ने भन्नुभएको छ। बोट चढ्दैछौँ हामी चाहिँ।
मतलब जाके बाहर से इतनी भीड़ है, इतनी भीड़ है, इतनी भीड़ है कि भीड़ की कोई सीमा नहीं है। भीतर से आप दर्शन नहीं कर सकते, बाहर से ही दर्शन करना है।
शिवको मन्दिर यत्रो।
हेलो सबैजना, हेलो हेलो। यतै रहेछ। ल लाइफ ज्याकेट।
कौन सा घाट है ये? मैं बताएगा।
बद्रीनारायण घाट।
ये हनुमानगढ़ी घाट, ये हनुमानगढ़ी घाट।
जय।
काशी विश्वनाथ की विश्वनाथ की
जय। जय। जय।
गंगा माता की
जय। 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 जय।
माता की, सरस्वती माता की। अभी आ रहा है।
पछाडि यो सिगलहरू उडिरहेको छ। तर आउँछ कि भनेर हातमा लिएको। मणिकर्णिका घाट, यो चाहिँ मणिकर्णिका घाट है। यो चाहिँ काशी विश्वनाथ र यो चाहिँ काशी विश्वनाथ, मेरो पछाडि काशी विश्वनाथ। अहिले एकछिनमा भिड छैन भने हामी त्यहाँ पनि जान्छौँ। घाट भन्दो रहेछ काशी विश्वनाथ, त्यसकै ठ्याक्कै साइडमा मणिकर्णिका घाट रहेछ। आइरहेको छ।
सर्वे ग्रह शान्ति कराव।
फोटो भिडियोजहरू टन्नै खिचेँ। I think I should say यस्तो ब्युटिफुल, यस्तो राम्रो, यस्तो सिनेरिक छ भ्यू होइन। एकछिन बसेर चाहिँ एप्रिसिएट गर्नु पर्ला, यता घाटहरू हेर्नु पर्ला होइन। यताको पो दामी आउँछ त अब।
आदमी भी नहीं है।
त्यो चाहिँ गोसाइकुण्डमा बाँधेको धागो मैले गङ्गामा बगाएँ।
ए।
आमाहरूले चाहिँ गङ्गामा बगाउनुपर्छ भन्नुभएको।
ए।
प्रयागराजमा बगाउने विचार थियो मेरो चाहिँ। अब यतै पनि बगाउँदा उत्तिकै सिग्निफिकेन्स हुन्छ भन्ने चाहिँ होइन। त्यही भएर एकदम राम्रो भन्नुभयो अनि बगाएको मैले चाहिँ।
आप भी
हम स्नान करेंगे। हाँ।
आपका बाल बिगड़ जाएगा।
ल हामी यतै घाट पारी नै नुहाउने भयौँ, गङ्गा स्नान गर्ने भयौँ। एकदम खुसी लागिरहेछ है, आज गङ्गा स्नान गर्न पाउने भएँ मैले। हामी यहाँ गङ्गा स्नान गर्ने ठाउँ आयौँ, मन भारी भयो, मलाई एकदम खुसी लागिरहेछ होइन। सबैजना उठिसक्नुभयो, एकदमै खुसी, एकदमै लक्की फिल भइरहेछ मलाई चाहिँ। यहाँ गङ्गामा नुहाउनु पाउनु भनेको धेरै ठुलो कुरा हो। इन्डिया आएर नेपालबाट होइन, गङ्गामा पनि नुहाउनु, प्रयागराजमा पनि नुहाउनु भनेको ठुलो कुरा हो। यता नुहाउने स्नान गर्ने ठाउँ हाम्रो रुम।
नुहाउने
पनि रहेछ यहाँ। ल हस् हस्, फोटो भिडियो सबै। कति राम्रो।
मम्मी अलि फास्ट ल।
बहन ये आपके लिए, ठीक है?
ये नकली नेपाली सिक्का
खोइ दिदी कता गएको खोइ?
फेर्न गएको आन्टी। ल प्याक भयो, छिटो गर्छु।
टिक्का यता हेर्छ मम्मी, फोटो पनि खिचिरहेको छ है। ल कस्तो लाग्यो त हजुरलाई?
एकदम रमाइलो।
गङ्गामा नुहाइयो, गङ्गामा नुहाइयो।
हाम्रो ग्रुपमा त सबै एकैपल्ट जानुपर्छ।
ए भैया इधर आ। तैँले फिर्ता लिनु है आफ्नो। यो चाहिँ टेम्पो चलाउने भाइ हो यो।
ल हामी घाट फिर्ता आयौँ सबैजना फाइनल्ली, गङ्गामा नुहाएर टिक्का लगाएर यता घाटमा फिर्ता आयो। घाट चाहिँ उस्तै भिड रहेछ, बिहानदेखिकै भिड छ यहाँ। अब सबैजना स्नान गर्ने, कोही यताबाट कोही उता पारी। अब हामी कति 1-2 घन्टै बस्यौँ होला यता, सबै कुरा राम्रैसँग गऱ्यौँ। यता पूजा पनि हुँदैछ अलिअलि। चरालाई चाहिँ हातमा राख्न पाइएन, त्यो चाहिँ झ्याउ भयो, तर रमाइलो भयो। गङ्गामा चाहिँ नुहाउन पाइयो है। टिका राम्रो आयो। ल ल हिँड्छ। ल यता गङ्गाको कार्यक्रम चाहिँ सकियो। अब हामी निस्किन्छौँ खाजा खानको लागि बनारस। अब झन् भिड हुँदै गइरहेछ है, एकदमै भिड भएको छ। पछाडि नुहाउनेहरूको एकदम भिड, भक्तजनहरूको एकदम भिड छ। अब चाहिँ हामी चाहिँ खाना खान निस्किन्छौँ है। काशीहरू चाहिँ हामीले सबै बाहिरबाट दर्शन गऱ्यौँ, किनभने एकदम लाइन पुऱ्यो भने 2-3 घन्टाको लाइन छ। बस्यो भने हाम्रो यता गाडीहरू छुट्छ। अब कता कता गइन्छ, त्यस्तो फिक्स चाहिँ छैन। पानी चाहिँ कस्तो मन तातो न्यानो रहेछ पानी, एकदम नुहाउनको लागि ठिक्क।
त्यही हो, त्यही आएछ पछि
पछि पछि बिचरा कहाँबाट आयो? यत्रो घन्टा पर्छ त। यस्तो बाङ्गो चाहिँ माया लाग्यो।
हो।
होइन, हामी अब कहाँ होटलै जाने एकचोटि।
नास्ता खाने
पचौरी गलीतिर पुरी।
चिया खानु नपाएर आफूलाई कस्तो
भयो, नुहाउने काम सक्यो, दर्शन हुँदैन यस्तो भए।
दर्शन गरिहाल्यो नि त्यहाँबाट सबै दर्शन गऱ्यौँ त।
खोलामा त दर्शन गर्न आउनु।
बीएचयू में क्या एमबीबीएस?
पढ़ाई, हाँ, वो पढ़ाई उसको वही पास करते तो एमबीबीएस हो जाते हैं। ये सिस्टम है ना वहाँ बहुत
सब सब्जेक्ट पढ़ाई होता है।
हाँ, सब चीज का, जो संस्कृत से लेके गाना सिखाना, पढ़ाना, नाचना गाना, सारा सब सिस्टम बताते हैं।
गाइस, यहाँ यस्तो जाम छ, यहाँ यस्तो जाम छ। रेलवे 5वटा रेल गइसक्यो होइन, जाम चाहिँ खुलेको छैन है। के चिया भन्छ हौ?
भने छैन हौ, त्यो मान्छे छैन।
ए
क्यों ऐसे थूकते हो, गन्दा करते हो जहाँ तहाँ? अपना अपना।
बसौँ बसौँ रितु दिजु, दिजु फेरि भन्छ त।
त्यहाँबाट तिनीहरूले लुम्बिनी राख्ने भने हामीले त के सोच्यौँ, उज्यालोमा पुगिन्छ, 3 बजे पुगिन्छ भनेर।
हेर्नु घुम्न हुन्छ भनेर।
3 बजेपछि लुम्बिनी पुगै घुमिन्छ भने चिल मान्छे भन्ठानेको अँध्यारो धन्न त्यो।
भयो।
3 बजे पुगेको त राति 9 बजीसम्म लुम्बिनी घुम्न पाइहाल्यो।
गएर भात पकायो, खुवायो, सुतायो होटलमा।
लुम्बिनी पुग्ने ठाउँमा उमामा पनि पुगेको थिएन बल्ल बल्ल होइन, त्यत्रो घन्टा थियो। त्यहाँबाट अनि त्यो फेरि अर्को ठाउँमा पनि अँध्यारोमा लगेर।
यहाँ हिजो पनि अँध्यारोमै ल्याउने प्लान रहेछ नि, गङ्गा आरती हेराउने, सुताउनु पठाइहाल्ने, भात सात पकाएर खुवाउने, सुताइहाल्ने त्यस्तो रहेछ।
आयौँ, घुम्यौँ,
यति चाहिँ गर्न जुरेछ है हामीलाई, हो त्यो चाहिँ राम्रो
गङ्गा नुहाउन पायौँ, नाउमा सबैतिर दर्शन गर्न पायौँ, बाहिर बाहिर भए पनि
6 ट्रेन हो गई।
हो, त्यो त हो।
भयो नि त।
यार ऐसा कर दिया, हद की अरे की।
भैयाले यति जाममा फसेर यति टाइममा नेपालै पुग्छौँ भन्दै हुनुहुन्छ।
फेरि अर्को पनि आइरहेको
5-5 6-6 ट्रेन तो कभी हम नहीं देखे थे, एक ठो दो ठो तीन ठो तक लास्ट आ गई।
बस्ने मान्छे
वो गली वाली रास्ता जो एक थी उधर से थोड़ा दूसरा साइड था,
अनि हामी यस्तो साइडमा आएछौँ कि सब।
तो ही बिना बिगड़ा सिस्टम।
हो के अरे
अभी फिर नहीं, यहीं पर खड़े हैं, कहाँ जाएंगे अब वो खाली।
थोड़ी ना जा रही है, है ना?
हाँ तो अभी उसका कुछ
अब जाए बाजार घूम के आते हैं हम।
जाउँ चिया खान।
जाउँ। गाइस कुरकुरे पाइयो। यस एउटा मेरो लागि नै राखेको रहेछ है, र कुरकुरे पाइयो।
ल यो के हो?
खै यो बिङ्गो टेढे मेढे, खै कुरकुरे खाऊँ न।
पछि
यस कति पछि वर्षौँ पछि कुरकुरे खान लाग्यो जस्तो छ म त। टेढे मेढे बिङ्गो। बहुत दूर से आए ना इसलिए। उखु र कागती रहेछ है। भैया इसे हिंदी में क्या कहते हैं? हिंदी में क्या कहते हैं? ऊख। ए ऊख। 5 ठाउँको लागि 100 रुपियाँ अरे। क्लासमा यही खाऊँगी बारे। ए निम्बु, निम्बु। ल उखुलाई चाहिँ इख भन्दो रहेछ, कागती त निम्बु हामीलाई थाहा छँदैछ। 5 ठाउँ बनाउँदै हुनुहुन्छ है। यस्तो गर्मीमा धन्न उखु खान पाइयो। बिहानदेखि केही पनि नखाइकन जाममा फसाइ फसाइ थियौँ। त्यहाँ इन्डियन एयरवेजमा पुरै ब्लक गरेको भएर चाहिँ पुरै जाम थियो। अनि हामी 1.5 घन्टा 2 घन्टा चाहिँ त्यही जाममा फसेपछि चाहिँ बल्ल बल्ल होटेल आयौँ। अहिले चाहिँ उखुको जुस र यता चटपटे पाउँदो रहेछ, अर्कै स्टाइलको हुँदो रहेछ, त्यही चाहिँ खायौँ हामीले। अनि ल गाइस चटपटे जुस चाहिँ मैले गुट्काइदिएँ। ल नेक्स्ट आइटम चटपटे जुस चाहिँ मैले यहाँ बाटो अप्ठ्यारो भएर गुटु गुटु खाइदिएँ, चटपटे चाहिँ खाँदैछु। यहाँको थोरै डिफ्रेन्ट रहेछ। अब यहाँ चाहिँ खासै त्यो ससहरू यताउति नहाल्दो रहेछ, मुरैमा नै कागती नुन हालेर साँधेर खाने कल्चर रहेछ। यो चाहिँ धनियाँ छानेँ मैले, मिठो छ तर मिठो चाहिँ।
अनि हजुरहरू कता जानुभयो त?
अनि यसरी यो स्टिकले होइन, यो चाहिँ
टेम्पो पछाडि हुनुहुन्छ।
ट्रिटमेन्ट गराइदियो।
ल, यो चाहिँ हाम्रो लागि क्याप। हामी अब प्रयागराज जाँदैछौँ। यो क्याप चाहिँ हामीले अनिवार्य रूपमा लाउनु पर्ने हो रहेछ हाम्रो ट्राभलबाट। कोही हरायो भने त्यहाँ फोन नम्बरहरू, हाम्रो आइडी पनि कम्पलसरी र क्याप पनि कम्पलसरी गर्नुभएको छ, किनभने त्यहाँ कोही पनि हराउन सक्ने सम्भावना छ, कोही होइन, म्याक्सिमम् नै हराउने सम्भावना रहेछ। सो हामीलाई यस्तो क्यापहरू प्रोभाइड गरिदिनु भएको छ फोन नम्बर सहितको। अब हामी 2.5देखि 3 घन्टामा प्रयागराज पुग्छौँ होइन, प्रयागराज पुग्छौँ। अनि त्यहाँ चाहिँ लास्टै भिड छ भन्ने हल्ला छ, एकदमै नै क्राउडेड छ भन्ने सुनिएको हो। अब त्यहाँ गएर हामी हेर्छौँ के कस्तो छ, अनि म त्यहाँको पनि हजुरहरूलाई देखाउँछु के कस्तो छ सिनारियो छ भने खिच्न सकिन्छ सकिँदैन होइन, त्यहाँको दृश्य, त्यहाँको कन्डिसन, त्यहाँको सिनारियो के कस्तो छ त्यो चाहिँ म अहिले खिच्न सक्छु। तर अब नुहाउने चाहिँ सकिन्छ सकिँदैन त्यहाँ हेरेर हामीले बुझेर होइन, सङ्गमको पानी हुन्छ कि के कस्तो हुन्छ त्यहाँ के पनि थाहा छैन। सो बुझेर नै हामी अगाडि बढ्छौँ। अब चाहिँ हाम्रो बस निस्किन लागेको छ र हामी प्रयागराजमै भेट्छौँ है त। मम्मी यता हेर्छु, हेलो गर्छु। अब कहाँ जाँदै? महाकुम्भ नुहाउन।
मैले त क्याप लगाएको छैन।
ए, कोही होइछ त क्याप लगाएको छैन।
छैन नि।
ल हेलो गर्छु। खिच्दैछु म।
नानी, यसरी खाली हो, बोला अब।
ल हेलो गर्छु।
म नबोलाउने त्यो।
पुग्न 2 आवर्स, 2 घन्टा बाँकी छ। साँझको 4:30 बजे हामी खाजा खान रोक्यौँ वैष्णवी ढाबामा। वैष्णवी ढाबा, वैष्णवी ढाबा एन्ड फिल्मी रेस्टुरेन्ट पछाडि। भोक चाहिँ लास्टै लागेको छ। अब के खाने भन्ने चाहिँ डिसाइड गर्छौँ। म चाहिँ अब यहाँ अहिले त हामी भेज नै खाइरहेको हो। अब के चाहिँ खाने भन्ने कुरा आयो, अलिकति हेभी नै लन्च खानुपर्छ। हामी दिउँसोदेखि बिहानदेखि नै केही पनि खाएको छैनौँ हाम्रो ग्रुपले।
हामीले फोन गरिरहेको थियौँ।
अब यहाँबाट प्रयागराज कति 1 घन्टाको बाटो देखाउँछ म्यापमा चाहिँ, ठ्याक्कै 1 घन्टा। मेन लोकेसनमा पुग्नलाई हो, त्योभन्दा अलि ओरै रोकाउँछ होला हामीलाई सायद। त्यो जहाँ चाहिँ हामीले स्नान गर्छौँ त्योभन्दा अलि ओर नै रोकाएर हामीलाई हिँडाउँछ। अब चाहिँ हामी खाजा खाएर एनर्जी एकदम बटुलेर होइन, हुन त हामी यो प्रयागराज क्षेत्रमा पसिसकेका छौँ, हामी एन्टर गरिसकेका छौँ, तर अब खाएर एकदम एनर्जी बटुलेर अब रातभरि कति हिँड्नुपर्ने हो, हामी हिँड्दा चाहिँ अब बेलुकै हुन्छ जस्तो लाग्छ स्नान गर्दा पनि। त्यसको बारेमा चाहिँ म फेरि अपडेट गर्छु, तर अहिलेको लागि चाहिँ पछाडि कति राम्रो रहेछ। क्युट रहेछ यो त। ल भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, मलाई त लास्टै भोक लाग्यो। अर्को ढाबामा खाना लाँदैछु म आमाहरूलाई। आमाहरू हेर, बिस्तारी आमाहरू स्लो मोसन, सबै कुरा स्लो मोसन।
हिँड्न सकिँदैन।
बेला बेला माया लाग्छ, बेला बेला स्लो मोसन, रिस उठ्छ।
बेला बेला माया लाग्छ।
पछि यसो सोच्दाखेरि चाहिँ माया लाग्छ, के गर्नु। यता होइस्।
माया लाग्छ। अब स्लो मोसन हो।
कहाँबाट ल्याएको फेरि?
हामी अर्को ढाबामा आयौँ, त्यहाँ खाँदै होइसिँदो रहेछ। महाराजा ढाबा, ल यस्तै यस्तै नाम हुन्छ यहाँ पनि। ठिकै छ।
ए हात धुने अहिले धोइस यहाँ बाहिर धोएर। चम्चा माग्ने कि चम्चा माग्ने कि चम्चा यस्तो फोहोर चाहिँ कुरो नगर्नु।
के के छ यहाँ?
ए भैया, ए इधर आओ।
सुन्छ चम्चा दिन्छ त।
ठिकै छ।
केमा चाहिँ प्याज नानी?
सेलाइसकेको
प्याज नखाने।
अहिले कहाँ ल्याएको? म प्लेट लिएर आउँछु। नेपालमै आउँदा भात दुइटा रोटी यसरी दिन्थ्यो, अनि हामीले भात नदिए रोटी भातै खाने।
अनि हातले खान्थ्यो, त्यसलाई यो प्लेटमा ल्याइदिन्छ नि।
पनिर करी।
नानी, यस्तो यस्तो प्लेटमा आएको न त्यहाँबाट।
पनिर।
त्यसबाट हुन्छ नि सब्जीहरू त्यहाँ उयो गर्नुपर्ने हुन्छ।
Thumbs up. यस्तो गर्मीमा।
एक एक भाग धेरै हुन्छ भनेर नलिएको कि
ल लिसु। हजुरको पेट भर्यो? पेट भर्यो पुरै फुल। दुईवटा रोटी, तिनवटा तरकारी। हम दे चुके। कोल्ड ड्रिङ्कको पेमेन्ट। यो पनि प्रोसेसको पार्ट हो नि। मान्छेहरू कुम्भ आउँदा टोइलेट जान्छन्, त्यसो म समाइदिन्छु। एभ्री पम्पमा पनि टोइलेट जान सकिन्छ बाटोमा हो। यो पिस अफ इन्फर्मेसन। यहाँबाट 1 घन्टा ठ्याक्कै, बिचमा खान, टोइलेट जान रोक्या हो। बाटो बाटोमा छ खानेकुरा, खाने ठाउँहरू, खानेकुराहरू, टोइलेट जाने ठाउँहरू। पेट्रोल पम्पमा गयो हुन्छ, यस्तो ढाबाहरू छ बिच बिच बाटोमा, ढाबाहरूमा गयो हुन्छ।
एकदम फोहोर।
फोहोर चाहिँ फोहोर, टोइलेट फोहोर, त्यही पेट्रोल पम्पमा चाहिँ
फोहोरको त नामै लिनुपर्छ। यति फोहोर, यति फोहोर कि के भन्ने, हरेक ठाउँ फोहोर।
हो।
आमाहरू पनि खाने हो कि आमालाई पनि ल्याइदिउँ है।
हुन्छ,
आमाहरू पनि त्यो पहेँलो हुन्छ। तितो हो। ए भैया, बनारसी पत्ता त
के हो त
खाइदिउँ न बनारसी।
ये डालो।
पहिले हामीले सुपारी हाथ में दे दो। हाँ, भुना हुआ सुपारी है, भुना सुपारी है। हाँ, भुना दे।
हजुर, होटेल आएपछि तारन्तार फोन गरेर
हराउनु भएछ उहाँहरू।
त्यही
सरप लाग्छ मलाई त।
भने त त्यस्तो त नगर्नुपर्ने, के गरेको होला नि?
ल हामी चाहिँ फाइनली आज बनारसी पान खान जुऱ्यो। के छ यो?
मेरा क्या भन क्या हो। होइन होइन।
पान आयो मेरो गाइस, बनारसी पान खाइछ न। फाइनली पान खान पाइयो।
पाँचवटा भने चाहिँ 100 रुपियाँ भइहाल्यो होइन?
ठिकै छ, ठिकै छ।
अलि गुलियो अलि अलि हाल्नु।
हमें दो एक्स्ट्रा, हम मेहमान हैं यहाँ। Thank you.
हो गया, हो गया।
आपको भी दे।
के म हो?
गुलाब त
गुलियो।
दो पान पैक करना है।
हाँ, प्याक करना।
और को जाओ ना।
गाइस सलमान खान यसरी हुन्छ यहाँ। हजुर फेभरेट
उनको क्या देना है जाऊ।
सल्लु भाइ
खै बनारस वाला बन्दुक का तारा।
भन्नु। ल पेट्रोल पम्पमा यहाँ यस्तो, यहाँ चाहिँ महाकुम्भमा आउने भक्तजनहरूलाई ठुल्ठुलो पोस्टर राखेर यसरी स्वागत गरिएको छ।
महाकुम्भ 2025। हामी एकदम भाग्यशाली छौँ, नेपालबाट आउन पाएको छौँ। महाकुम्भ अब कति 1 घन्टाको डिस्टेन्स होइन, कस्तो के हुन्छ डर लागिरहेछ है। ल खतरा बिहारी डान्स।
त्यहाँ बसिरहेको छौँ क्या हामी। बुझ्यौ नानी, भित्र ठाउँ खाली गर्दै त्यहाँ बसिरहेको थियौँ भित्र।
हजुर। ए।
अनि फेरि अब हिँड्ने बेला
डान्स।
लेसो त।
बनारसी पान।
म त्यसो पो भन्नु त खै तिम्रो खाएको?
खाइसक्यौँ। यहाँको म्युजिक डिफ्रेन्ट, स्वर सराफा कति हो, हर्न प्या प्या गरेको छ, म्युजिक पनि डिचिक डिचिक। मलाई त यो चाहिँ वाक्क लाग्यो। तर यसो यहाँ बाहिरको सिनहरू हेर्दा चाहिँ यस्तो आनन्द आउँछ नि है मम्मी? खै हिँड्छ त। इन्डियन हाइवे वरपरको बाटो चाहिँ उस्तै उस्तै है, यो बाटो पनि अनि यो छेउछाउको यो बारीहरू, सनसेट पनि उस्तै देख्दो रहेछ।
मिठो रहेछ पान।
हाम्रो पनि अलिकति केही हालेको थिएन अनि किन
यो ब्यागको सबै सामान खाली गरेर यही ब्यागमा सहिलो। त्यो ब्यागको सामान यसमा हाल्ने, यसको ब्याग त्यसमा हाल्ने गर्ने हो त।
हामी ढिलो हुन्छ है, यस्तो भयो।
मान्छे
हामी कतिचोटि फोन गरेको ल भनेपछि त जाम भयो, यो भयो, डरले धुरधुर भएर आएको हो नि। खाना पनि नखाइकन। होस् होस्, अर्कालाई दुःख दिनु।
चेकिङमा कार्ड त्यो पर्मिट भएको देखायो।
ल यो चाहिँ मेरो लगाउने जुत्ता, यो चाहिँ ब्याग। अँध्यारो अँध्यारो छ, अँध्यारो हुन लागेको छ, हामी चाहिँ अँध्यारोमा नुहाउने भयौँ। यो ब्यागभित्र चाहिँ मैले औषधिको डब्बा अनि लुगा, आफ्नो अब त्यहाँ स्नान गरेपछि फेर्ने लुगा, टिस्यु, वेट न्यापी, एउटा सानो टवेल अनि थोरै खानेकुराहरू। अब खानेकुराको अब एक दुईवटा सानो प्याकेटहरू राखेको छु मैले चाहिँ। अनि यो ब्यागमा चाहिँ अब सेफ्टी किटहरू राख्न नबिर्सिने एउटा मेन कुरा। अब अर्को चाहिँ यो क्याप पनि लगाएको छु, मैले अगाडि पनि भनिसकेको छु, यो क्याप चाहिँ एकदम नेसेसरी। अनि अर्को कुरा चाहिँ यता फ्यानी प्याक बोकेको छु मैले। फ्यानी प्याकमा चाहिँ मेरो फोन, चार्जर अनि इम्पोर्टेन्ट थोरै थोरै पैसा र इम्पोर्टेन्ट डकुमेन्ट छ। यो चाहिँ अब प्रोटेक्टेड नै हुन्छ, केही गरी त्यहाँ यताउति भयो भने। मैले यो ज्याकेटको भित्र लगाएको छु यो फ्यानी प्याक पनि। अनि यसरी चाहिँ म सामान बोकेर हिँड्न लागेँ। अनि जुत्ता लगाउनु पर्छ त्यहाँ चाहिँ भन्ने भनिसक्यो मलाई चाहिँ, त्यहाँ जुत्ता लाउँदा ठिक हुन्छ। अब अँध्यारो हुँदै गइरहेको छ। अब 10 किलोमिटर जाँदा र 10 किलोमिटर आउँदा चाहिँ हामी 20 किलोमिटर चाहिँ हिँड्नुपर्ने भयो भनेर भन्नुभएको छ हामीलाई चाहिँ हाम्रो टिमले। चाहिने इन्फर्मेसन भने यति नै हो। त्यहाँ गएर कतिको भिड छ कस्तो छ त्यहीँ गएर थाहा हुन्छ। उता चाहिँ अब हामी चाहिँ राति राति नै नुहाउने भयौँ। खिच्दैछु।
रातै
यति ल। यो रातो चाहिँ जाम हो अरे।
यो रातो चाहिँ जाम हो। ल हेर्नुहोस् है सबैजनाले, उहाँको भ्लग टिकटक चाहिँ फलो गरिदिनु होला।
ल।